यसै गरी अर्को ग्रामर रहेको छ यो देवा नायिका भन्ने छ है त। अर्थ के हुन्छ? केही गरौँ हुँदैन र अथवा सँगै केही गरौँ है त भन्ने अवस्थामा हामीले यसको प्रयोग गर्छौँ। अब अलिकति यसको अझै अलिकति विस्तृतमा हेरौँ। के भन्छ भने यसले बलियो तरिकाले आफ्नो इच्छा व्यक्त गर्दा अथवा निमन्त्रणा गर्दा प्रयोग गरिन्छ। यो विशेष गरी भाषण, सम्बोधन, लेखन र औपचारिक सम्बोधनमा प्रयोग गरिन्छ। भनेको कसैलाई एकदमै हैन त्यही नै भएर अलिकति एकदमै पोलाइट भएर भन्नुपर्ने अवस्थामा अथवा औपचारिक अवस्थाहरूमा बढी प्रयोग हुँदो रहेछ। के हुँदो रहेछ त यसको? यो देवा नायिका। अब यो भन्ने बित्तिकै हामीले इकौ केही पढेका थियौँ नि त, इकौ केही जस्तो कि ताबे यो, ताबे मासको ताबे यो, इकी मासको इकौ हैन, नोमी मासको नोमौ भनेर पढेका थियौँ। हो त्यो इकौ केही प्लस देवा नायिका यसको सेचुजुकु है त। अब यो भनेको इकौ केही भनेको है त यो। ल देवा नायिका अथवा ज्या नायिका हुन्छ। अब यो देवा नायिकाको ठाउँमा हामीले देवा आरिमासेनका पनि युज गर्न मिल्छ। देवा आरिमासेनका युज गर्यो भने झन पोलाइट हुने भयो। ज्या नायिकाको ठाउँमा हामीले ज्या, अब ज्या आरिमासेनका पनि प्रयोग गर्न मिल्यो हैन त, नायिकालाई हटाएर त्यो गर्यो भने झन पोलाइट हुने भयो। अब ज्या नायिका भन्दा ज्या आरिमासेनका युज गर्यो भने पोलाइट भयो, देवा नायिका भन्दा देवा आरिमासेनका पोलाइट युज गर्यो भने पोलाइट भयो हैन। ल अब रेबुन हेरौँ त के भन्छ भने पहिलो रेबुन मिन्नादे सबैजनाले हैन, के भन्छ भने क्यौरेकु सियो देवा आरिमासेनका, सबैजनाले मिलेर सहकार्य गरौँ है त, सहकार्य गरौँ हुँदैन र अथवा सहकार्य गरौँ है त भन्ने अर्थ दियो। अब यसले के भन्छ भने तपाईको के भन्छ भने देवा आरिमासेनका युज गरेका छौँ है हामीले सुरुमा, एकदमै पोलाइट भयो। अब अलिकति सर्टकटमा बोल्नु पर्यो भने देवा नायिका पनि युज गर्न मिल्यो। देवा नायिका भन्दा आरिमासेनका युज गर्नुभयो भने अझ राम्रो भयो। अर्कोले भन्छ कोमात्तेइरु हितो ओ तासुके यो ज्या आरिमासेनका, समस्यामा परेका मान्छेलाई सहयोग गरौँ है त अथवा सहयोग गरौँ हुँदैन र भनेर एकदमै कसैलाई आमन्त्रण भन्दा नि निमन्त्रणा गरेको, गरौँ न त भनेर अनुरोध गरेको, निमन्त्रणा गरेको हुने भयो हैन। अर्कोले भन्छ अब यहाँ ज्या आरिमासेनका पनि युज गर्यौँ हामीले हैन, देवा आरिमासेनका पनि युज गर्यौँ। अब हामीले सर्टकटमा भन्नुपर्दा ज्या नायिका अथवा देवा नायिका भन्न मिल्छ। ल अर्को हेरौँ, कोनो कि खाइनी मौ इचिदो खाङ्गाए नाओसो देवा नायिका, यो अवसरमा है त के त फेरि एकपटक। अब खाङ्गाए नाओसो भनेको सोचौँ, सोच फेरि सोचलाई सुधारौँ है त अथवा हुँदैन र भन्ने जस्तो अर्थ लाग्छ। अर्कोले भन्छ मिराई नो तामेनी भविष्यको लागि इमा देकिरुको तो ओ हाजिमे यो ज्या नायिका, भविष्यको लागि अहिले सक्ने कुरा हैन सुरु गरौँ हुँदैन र भनेर यसरी चाहिँ भन्न मिल्छ। ल अब अर्को छ बुनखा ओ चुगिनो सेदाइनी चुताए यो देवा नायिका। बुङखा भनेको संस्कृति चाहिँ अब चुगिनो सेदाई भनेको भावी पुस्ता, अब यसपछि आउने पुस्तालाई चुतायो भनेको भन्नु, भनौँ हुँदैन र भन्न खोजेको, अथवा हाम्रो संस्कृति चाहिँ योभन्दा पछाडिको भावी पुस्तालाई हस्तान्तरण गरौँ हुँदैन र अथवा हस्तान्तरण गरौँ है त भन्न खोजेको। यसरी चाहिँ हामीले देवा नायिका प्रयोग गर्न मिल्छ। कसैलाई हामीले एकदमै बलियो तरिकाले आफ्नो इच्छा राखेर अनुरोध गर्दाखेरि अब हाम्रो अफिसतिर पनि काम गर्ने ठाउँमा पनि अब कसै स्टाफहरूलाई, आफूभन्दा ठुलो स्टाफहरूलाई त्यहाँ चाहिँ गरौँ न त हैन, भोलि पार्टी गरौँ न त अवस्था जस्तो जे होस् पार्टीमा तपाईँले निमन्त्रणा गर्दै हुनुहुन्छ भने बोलाउने यसो भोलिसँगै पिउँ न त हैन, इस्योनी नमौ देवा आरिमासेनका, भोलिसँगै पिउँ हुँदैन र भनेर तपाईँको रिक्वेस्ट हुन्छ नि जुन गर्दै हुनुहुन्छ नि त्यो एकदमै बलियो तरिकाले रिक्वेस्ट गरेको हो कि त्यहाँनिर चाहिँ हैन। अनि त्यो मान्छेले त्यो सुनिसकेपछि त्यो मान्छेले चाहिँ नाइ नै भन्न नसक्ने जस्तो अवस्थाको रिक्वेस्ट हो क्या, कुरो बुझ्नुभयो। त्यति बेला चाहिँ एकदम बलियो रिक्वेस्ट हो, त्यही भएर माथि नै भनेको छ एकदम तपाईँको बलियो तरिकाले आफ्नो इच्छा तपाईँले व्यक्त गर्दै हुनुहुन्छ भनेको मतलब तपाईँले मानौ त्यहाँको चाहिँ म्यानेजरसँग भोलिसँगै दारू पिउने अथवा चाहिँ नोमिखाइ गर्ने एउटा प्लान बनाउन खोजिराख्नुपर्छ, एकदम इच्छा राख्नुभएको छ, त्यो बेलामा तपाईँले इस्योनी नमो देवा आरिमासेनका हैन, भोलिसँगै पिउँ हुँदैन र भनेर यसरी चाहिँ भनेको तपाईँले है त, निमन्त्रणा गरेको भन्ने अर्थ लाग्ने भयो। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब आजको लागि सिकुदाई के भन्छ भने वातावरणको लागि पानी बचत गरौँ है त, अथवा वातावरणको लागि पानी बचत गरौँ हुँदैन र भन्ने जस्तो अर्थ दिन्छ। गरौँ है त भन्ने पनि भयो, गरौँ हुँदैन र भन्ने पनि भयो, होइन? जस जे भने पनि। ल, आजको यो हामीले देवा नायिकाको प्रयोग गरेर एउटा यो होमवर्क गर्नु पर्यो है त। ल, मिनासान गाम्बाते गर्नुहोस्, कमेन्टमा आफ्नो सिकुदाई लेख्नुहोस्, होइन? नजाने कुराहरू पनि अब सकेसम्म जानेसम्म मैले पनि सिकाउने प्रयास गर्नेछु है त। हवस् त, धन्यवाद। यसै गरी अर्को ग्रामर रहेको छ इराई है त। अब यसको अर्थ हुन्छ देखि अथवा त्यसपछि देखि भन्ने अर्थ लाग्छ है त। कुनै घटनापछि त्यो अवस्था लगातार जारी रहेको जनाउन प्रयोग हुन्छ। अब यसले भन्न खोजेको एकदमै मेन कुरा भनेको भूतकालमा सुरु भएको र अहिले पनि जारी रहेको अवस्था देखाउँछ। भनेको घटना भइसकेपछिको कुरा गर्छ, अब हुनेवाला घटनामा प्रयोग हुँदैन यो इराई है त। भूतकालमा सुरु भएको कुनै कुरा घटना भइसकेपछि अहिले पनि त्यो कुरा जारी रहेको कुरा जनाउने भयो। भविष्यको घटनासँग प्रयोग गर्न मिल्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल, यति भइसकेपछि यसको शेष जोको हुन्छ भबको तेफम प्लस इराई। नाउन हो भने अथवा नाउन अथवा सोरेसँग पनि प्रयोग गर्न मिल्छ, आरेसँग पनि प्रयोग गर्न मिल्छ। नाउन इराई अथवा सोरे इराई, आरे इराई भनेर पनि युज गर्न मिल्ने भयो। अब रेबुन हेरौँ। पहिलो रेबुन छ आनो जिको इराई खारेवा उन्तेन ओ यामेते सिमात्ता भनेको त्यो दुर्घटनापछि, हैन, त्यो दुर्घटनापछि जिको इराई नाउनसँग सिधै इराई लगाएको छ। त्यो दुर्घटनापछि उसले गाडी चलाउन छोड्यो अथवा उनले गाडी चलाउन छोडेका छन्, हैन भन्ने अर्थ लाग्यो। खारेवा उन्तेन ओ यामेते सिमात्ता, त्यो दुर्घटनापछि गाडी चलाउन छोडेको अहिलेसम्म पनि छोडेको छोडै छ भनेको दुर्घटना त भएको पहिल्यै हो, भूतकालको कुरा गरेको, त्यो दुर्घटना भएदेखि अहिलेसम्म गाडी चलाएको छैन, त्यसपछिदेखि अहिलेसम्म छैन भन्न खोजेको है त। ल, अर्कोले भन्छ निहोने हिक्कोसी सिते इराई सैखाचुगा जुइबुन खावारीमास्ता। जापान सरेपछि, हैन, अब हिक्कोसु भनेको सर्नु, घर सर्नु भन्ने अर्थ लाग्छ। जापानतिर सरेपछि मेरो जीवनशैली निकै परिवर्तन भएको छ। जापान सरेदेखि भने पनि हुन्छ अथवा जापान सरेर त्यसपछिदेखि चाहिँ मेरो जीवनशैली निकै परिवर्तन भएको छ भन्न मिल्छ। अर्कोले भन्छ खारेतो केन्खा सिते इराई हाना सिते इनाई। अब यहाँ यसको इम खाता पनि राखौँ भने के भन्छ भने उसँग झगडा भएपछि, हैन, उसँग झगडा भएपछि बोलचाल भएको छैन, उनी भएको रहेछ भनेको चाहिँ के त, उसँग झगडा भयो, त्यो झगडा भएदेखि अहिलेसम्म बोलचाल भएको छैन, हैन त। झगडा भएको त पहिल्यै हो, त्यो बेलादेखि अहिलेसम्म जुत्तो लगातार भनेर पढाएको थियो नि त। कुनै घटना भएपछि, हैन, के भन्छ त्यो अवस्था चाहिँ कुनै घटनापछि, कुनै घटना भइसकेपछि त्यो अवस्था लगातार जारी रहेको जनाउन परेको हुन्छ भन्थ्यौँ। अब त्यो घटना भनेको भूतकालमा भएका कुराहरू मात्रैलाई परेको हुने भयो। ल, अब अर्को हेरौँ के भन्छ भने केकोन सिते इराई विवाह भएदेखि अथवा विवाह भइसकेपछिदेखि माइनिचिगा सियावासे देश हरेक दिन सुखद छ। विवाह भएदेखि चाहिँ हरेक दिन खुसियाली छ भन्न खोजेको छ। अर्कोले भन्छ सिकेनी ओचिते इराई परीक्षामा असफल भएदेखि, भएपछि भन्दा नि भएदेखि हुनुपर्ने रहेछ गोमेन्ने यहाँ भनेको चाहिँ इक्जाममा फेल भएदेखि भन्न खोजेको, फेल भयो होइन, त्यसपछिदेखि चाहिँ खारे वा यारुकी ओ नाकुसिते सिमात्ता, उसले आफ्नो अब आत्मविश्वास घटेको छ, होइन, उनको आत्मविश्वास घटेको छ भन्ने अर्थ लाग्यो। परीक्षामा जब ऊ फेल भयो त्यसपछिदेखि, होइन त, के भयो, उसको आत्मविश्वास घटेको छ, होइन, उसले चाहिँ गर्ने मन नलगाउने रहेछ, होइन। जब फेल भयो त्यसपछि चाहिँ काम गर्नतिर पनि यारुकिमोची हुन्छ नि त, यारुकिमो दासानाई भने जस्तै अर्थ दियो। ल, यसरी चाहिँ अब अर्को हेरौँ सोरे इराई भन्छ। सोरेसँग आरेसँग पनि इराई युज गर्न मिल्छ। सोरे इराई त्यसपछिदेखि, आरे इराई त्यसको अर्थ पनि त्यसपछिदेखि नै भयो, होइन। सोरे इराई खारे वा खाइस्यानी किते इमासेन, त्यसपछिदेखि चाहिँ उनी अफिस आएका छैनन्। अब अगाडि घटना के भयो यहाँ खुलाएको छैन, यसो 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 भयो, त्यसपछिदेखि उनी अफिस आएका छैनन्, ऊ अफिस आएको छैन जे भने पनि भयो। अर्कोले भन्छ आरे इराई फुतारी वा कुची हो कि इनाई भनेको त्यसपछिदेखि यसो यसो भयो, दुईजनाको झगडा भयो, होइन, यसो यसो भयो, व्याख्या गऱ्यौँ अनि लास्टमा आरे इराई त्यसपछिदेखि फुतारी वा कुची हो कि इनाई, ती दुवैले भनौँ न बोलचाल गरेका छैनन् भन्ने जस्तो अर्थ दियो। ल, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ इराईको। अब आजको लागि सिकुदाई। उनी सरेपछि भेट्ने मौका नै भएको छैन, होइन त? अब सँगै बसेका हुन्छौँ एउटै सहरमा, अब एउटा साथीले रुम सरेर अर्को सहरमा गयो, अब उनी सरेपछि अथवा उनी सरेदेखि, होइन, सरेपछिदेखि सरिसकेपछि त्योदेखि चाहिँ भेट्ने मौका भएको छैन। ल यसरी चाहिँ अब यसको सिकुदाई गर्नु पर्यो। मिनासान गाम्बात्य गर्नुहोस्, सिकुदाई सबैले कमेन्ट गर्नुहोस् अनि साथीहरूलाई पनि सेयर गर्नुहोस् है त।